नक्कली भिजिट भिसा प्रकरणमा अध्यागमनका 8 अधिकृत विरुद्ध पक्राउ पुर्जी जारी। घाटको जग्गा व्यक्तिको नाममा बनाउने कार्यमा संलग्नलाई कारबाही गर्न निर्देशन। मुख्यमन्त्रीहरूको चासोलाई यथाशीघ्र सम्बोधन गर्न प्रधानमन्त्रीको आग्रह। क्यानाडा विरुद्धको खेलमा नेपाल 7 रनले विजयी। टिकापुरको सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको भन्दै 249 जना विरुद्ध मुद्दा। पोखरामा ज्यान मार्ने धम्की दिएर 5 करोड फिरौती माग्ने 2 जना पक्राउ। रौतहटमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 101 किलोको माला पहिर्याइयो। मिसन 84मा गठबन्धन होइन, जनताको सरकार बन्नुपर्छ, ओलीको भनाई। बेलायतका विदेश राज्यमन्त्री मिचेल नेपाल आउँदै। नक्कली नेपाली नोटसहित बाराबाट 5 जना पक्राउ। ललितपुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण पुष्टि, सचेत रहन आग्रह। र युरोप पठाइदिन्छु भन्दै 63 लाख ठगी गर्ने 2 जना पक्राउ। नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। अब समाचार विस्तारमा। फर्जी कागजातका आधारमा नेपाली युवालाई विदेश पठाउने धन्दामा संलग्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 8 अधिकृत विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। जिल्ला अदालत काठमाडौँका अनुसार पक्राउ पुर्जी जारी गरिएका अधिकृत कुशल बराल, ताराबहादुर कुँवर, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल भनिने विष्णु प्रसाद आचार्य, विकास डङ्गोल, पीताम्बर रिमाल, सुजन फागो रहेका छन्। यसअघि अदालतले उनीहरू विरुद्ध पक्राउ गर्न अनुमति दिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता सीताराम अर्यालले फर्जी कागजातका आधारमा नेपाली युवालाई विदेश पठाउने धन्दामा संलग्न अध्यागमनका अधिकृतसहित 12 जना विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको बताएका छन्। उनले भने, लिखित कृत्य तथा सङ्गठित कसुरमा अध्यागमनका अधिकृतसहित 12 प्रतिवादी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसअघि उनीहरू विरुद्ध अदालतले पक्राउ अनुमति दिएको थियो। उनीहरू बयानका लागि अदालतमा आएनन्। त्यसो हुँदा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। घटनामा 2 घुससहित रङ्गेहात पक्राउ परेका अध्यागमनका अधिकृत नरवीर खड्काको बयानका आधारमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। उनीहरू अध्यागमनमा रहँदा भिजिट भिसा सहजीकरण समितिमा रहेका थिए। नरवीरले भिजिट भिसाका एजेन्टबाट रकम असुल्थे, समितिमा समायोजन सहजीकरण गर्थे र समितिमा सहजीकरण पठाउँथे। समितिले अध्यागमनका प्रत्येक कर्मचारीलाई दामाशाहीको आधारमा रकम बाँड्थे। यो तथ्यलाई नरवीरले बयानका रूपमा स्वीकार गरेका छन्। तर प्रहरीले सेटिङ गरे बापत रकम लिने अध्यागमनका बाँकी कर्मचारी विरुद्ध भने अनुसन्धान नै गरेन। अदालतले उनीहरूसँगै घटनामा संलग्न कौशिला मगर, लक्ष्मी राई, गीता दमाई, आशिष भनिने केदार बहादुर खड्का विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। माघ 18मा सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गर्न माग गर्दै अदालतमा मुद्दा दर्ता गराएको थियो। घटनामा पक्राउ परेका अध्यागमनका अधिकृत नरवीर खड्का, मनोज तामाङ, अरुण दाहाल र सरोज कुमार यादवलाई जेल चलान गर्ने आदेश गरेको थियो। बाँकी 6 प्रतिवादी विरुद्ध पनि धरौटी रकम माग गरिएको थियो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सिद्धार्थनगर नगरपालिका 10 स्थित घागरा खोला छेउको शवदहन स्थललाई बदर गरी पुनः सार्वजनिक कायम गरिदिएको छ। भूमाफियाले मसानघाटको जग्गा पनि व्यक्तिको नाममा बनाएको समाचार नयाँ पत्रिका दैनिकमा प्रकाशन भएसँगै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले यस विषयमा तत्काल भइरहेका कामहरू रोक्का गरी अनुसन्धान गर्न जिल्ला मालपोत कार्यालयलाई निर्देशन दिएका थिए। लामो अनुसन्धानपछि उक्त जग्गा सार्वजनिक नै पुष्टि गरेको हो। सिद्धार्थनगर 10 साबिक भुजौली 7 क को किट्टा नम्बर 61 को 1 बिघा 11 कट्ठा 5 धुर सार्वजनिक जग्गा अर्घाखाँचेको साबिक मैदान गाविस 5 बस्ने परशुराम घिमिरेको नाममा दर्ता भएको थियो। यस विषयमा समाचार प्रकाशित भएपछि जिल्ला प्रशासनले छानबिन थालेको थियो। छानबिनपछि उक्त जग्गा सार्वजनिक भएको ठहर गर्दै कम्प्युटर इन्ट्रीबाट गलत समेत हटाउन निर्देशन दिएको थियो। छानबिनपछि उक्त जग्गा सार्वजनिक भएको ठहर गर्दै कम्प्युटर इन्ट्रीबाट लगत समेत हटाउन निर्देशन दिएको थियो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले टिप्पणी आदेश उठाएर उक्त शमशानघाटको जग्गा पूर्ववत अवस्थामा कायम राख्ने निर्णय गरेका हुन्। विभिन्न कागजात र अनुसन्धानका क्रममा जमिन सार्वजनिक भएको खुलेको अर्यालले बताएका छन्। हालसम्म भइगरेका कार्यहरू गैर प्रशासनिक एवं अनुचित तवरले गरेको देखिएकाले उपरान्त उक्त जग्गाको राजस्व नलिन र कम्प्युटर प्रविष्ट हटाउन प्रमुख जिल्ला अधिकारी अर्यालले मालपोत कार्यालयलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयता कार्यान्वयनको सवालमा प्रदेश सरकारका मुख्यमन्त्रीहरूले व्यक्त गरेका भावना यथाशीघ्र सम्बोधन गर्न सङ्घीय सरकारका मन्त्रीहरूलाई निर्देशन दिएका छन्।
प्रधानमन्त्रीको अध्यक्षतामा सिंहदरबारमा बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यसँग सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठकमा उनले भने, संघीयताको सुदृढ कार्यान्वयन हामी सबैको साझा जिम्मेवारी हो। यहाँहरूले मुख्यमन्त्रीको चिन्ता र चासो बुझ्नुभयो, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस्। मुख्यमन्त्रीहरूको सक्रियतामा संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले संघीयता कार्यान्वयनलाई विशेष प्राथमिकता दिएको स्पष्ट पारेका छन्। छलफलमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संघीयता कार्यान्वयनका सन्दर्भमा प्रधानमन्त्रीको अग्रसरतालाई गम्भीर रूपमा लिँदै संघीय मन्त्री र सांसद पनि उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका छन्। कोरला नाका सञ्चालनमा प्रधानमन्त्रीले लिनुभएको पहलका लागि धन्यवाद दिँदै उनले मुगलिन पोखरा र नारायणगढ बुटबल सडक छिटो निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समेत ध्यानाकर्षण गराएका थिए। क्यानाडा विरुद्ध एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल 7 रनले विजयी भएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको खेलमा जितका लागि 225 रनको मध्यम लक्ष्य पछ्याएको क्यानाडा 47.5 ओभरमा सबै विकेटको क्षतिमा 217 रनमा समेटिएको थियो। क्यानाडाका लागि निकोलस किर्तनले 68 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। त्यस्तै प्रगत सिंहले 50, हर्क ठोकरले 32 र ओपनर राउन जोन्सनले 20 रन बनाएका थिए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। क्यानाडालाई हराउन कसिलो बलिङ गरेको नेपालका लागि कप्तान रोहित पौडेलले 4 विकेट लिएका थिए। लक्षित ललित राजवंशीले 2 विकेट लिए भने सोमपाल कामी, रिजन ढकाल, कुशल मल्ल र पवर्ण सरकारा 1-1 विकेटमा सीमित भएका थिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेटको क्षतिमा 224 रन बनाएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले 62 रनको अर्धशतकीय इनिङ्स खेल्दै 58 बलमा 9 चौका र 1 छक्काको सहयोगमा उक्त रन बनाएका थिए। यस्तै आरिफ शेखले 38, सोमपाल कामीले 27, कुशल मल्लले 20, भीम सार्कीले 17, पवन सरफारले 15 र सूर्य तामाङले 10 रन बनाएका थिए। यस खेलमा सूर्य तामाङ र रिजन ढकालले डेब्युट गरेका थिए। बलिङमा क्यानाडाका उदय भगवानले 3 विकेट लिए भने 7 बिन उजर र ईश्वराजोट सोहीले 2-2 तथा साहिद आमजाइद र हर्ष थोकरले 1-1 विकेट लिएका थिए। अब नेपालले दोस्रो खेल शनिबार र अन्तिम खेल सोमबार खेल्नेछ। ज्यान मार्ने धम्की दिँदै 5 करोड फिरौती मागेको अभियोगमा कास्की प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटका लक्ष्मण दर्जी र कुस्मा चौडका दीपक बहादुर छेत्री रहेका छन्। उनीहरू दुवैजना पोखरा 8 सिमल चौरबाट बुधबार पक्राउ परेको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। उनीहरूले पोखरा 16 लामाचौरका सच्चाई सेवा केन्द्र सञ्चालक तथा सच्चाई केन्द्र नेपालका अध्यक्ष प्रकाशदीप गैरेलाई धम्की दिएर 5 करोड फिरौती माग गरेको प्रहरीले जनाएको छ। उनीहरूले गैरेलाई फोन तथा म्यासेज मार्फत हत्या गर्ने धम्की दिएका थिए। गैरेका परिवारलाई समेत हत्या गर्ने उनीहरूले धम्की दिएको प्रहरीले बताएको छ। हत्याको धम्की दिएर फिरौती माग गर्न उनीहरूले हिन्दी भाषाको प्रयोग गरेका थिए। पक्राउ परेका दर्जी र छेत्रीका साथबाट भारतीय सिम कार्ड 1 थान, नेपालको एनसेलको सिम कार्ड 3 थान, एनटिसी सिम कार्ड 5 थान र मोबाइल 4 सेट पनि बरामद गरेको छ। अभियुक्त द्वयबाट प्रहरीले 512 ग्राम गाँजा, बरुवा बन्धकमा लाग्ने केप 27 थान लगायत पनि बरामद गरेको डीएसपी विकले बताएका छन्। पक्राउ परेका दर्जी र छेत्रीले युट्युबमा गरेको भिडियो हेर्ने गरेको बताएका छन्। गैरेको बारेमा बुझ्न माघ 13 गते सच्चाई केन्द्र गएर करिब 2 घण्टा बसेका थिए। त्यही बेला उनीहरूले गैरेको फोन नम्बर पत्ता लगाएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार दर्जी र छेत्रीले माघ 18 गते पहिलो पटक फोन तथा म्यासेज मार्फत धम्की दिएर 5 करोड माग गरेका थिए। फेरि उनीहरू 20 गते सच्चाई केन्द्र गएर आफूहरूले दिएको धम्कीको असरबारे बुझेको डीएसपी विकले बताएका छन्। धम्की दिँदै सच्चाई केन्द्र गएको देखिन्छ। धम्की दिएर माघ 23 गते सच्चाई केन्द्र गएर आधा घण्टामा निस्किएका रहेछन्। उनले भने, ज्यान मार्ने धम्की दिएर 5 करोड फिरौती मागेको विषयमा अनुसन्धान हुँदै गर्दा बुधबार राति पक्राउ गर्न सफल भएका हौँ, उनले भनेका छन्। अभियुक्त छेत्री यसअघि पर्वतमा 2079 सनलाल हात हतियार तथा खरखजाना सम्बन्धी मुद्दा चलेको र 2071मा पोखरामा अभद्र व्यवहारबाट मुद्दा चलाइएको प्रहरीले जनाएको छ। उनीहरूलाई आपराधिक लाभ, हात हतियार तथा खरखजाना र लागु औषध सम्बन्धी मुद्दा चलाइने प्रहरीले तयारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रौतहटमा 101 किलोको माला लगाइएको छ।
एमाले रौतहट जिल्ला कमिटिको 10औं अधिवेशन उद्घाटन गर्न बिहिबार गरुडा पुगेका अध्यक्ष ओलीलाई 101 किलोको माला लगाएर स्वागत गरिएको एक नेताले जानकारी दिएका छन्। गरुडास्थित श्रीराम सुगर मिलको चौरमा जिल्ला अधिवेशनको उद्घाटन सत्र भएको छ। एमाले सो वर्ष तहगत अधिवेशन गर्ने भएको छ। जेठ मसान्तभित्र जिल्ला अधिवेशन सक्न निर्देशन दिएको छ। एमालेको दार्चुला म्याग्दी जिल्ला कमिटिको अधिवेशन सकिसकेको छ। मुगु र धादिङ अधिवेशनमा विवाद देखिएको छ। दैलेखमा मतगणना भइरहेको छ। रौतहटमा बिहिबारबाट सुरु भएको अधिवेशनमा अखिलेश्वर चौधरी, रूपेश कुमार पटेल, सच्चिदानन्द शाह र बबन सिंह अध्यक्षका आकांक्षी रहेका छन्। त्यसैगरी सोही कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मिसन 84मा गठबन्धनको नभई जनताको सरकार बन्नुपर्नेमा जोड दिएका छन्। अब 84 सालमा जनताको सरकार बन्नुपर्छ, गठबन्धनको होइन। उनले भने, एमालेको सरकार बने मात्र जनताको सरकार बन्नेछ, अहिलेको जस्तो गठबन्धनको सरकार होइन। अध्यक्ष ओलीले एमालेलाई धोका दिएको भन्दै समाजवादीका अध्यक्ष नेपाल र आम जनता पार्टीका अध्यक्ष शाहप्रति खरो टिप्पणी गरेका छन्। उनले बाटो बिराएर दुवैतिर लागेकाहरूलाई फर्कन अनुरोध गरेका छन्। दुई तिहाईको पार्टी तोडफोड गर्ने, प्रदेश सरकार ढालेर काङ्ग्रेसको बाउमा चढाउने समाजवादीका अध्यक्ष नेपाललाई गठबन्धनले लात लगाएपछि मात्र थाहा पाउने भन्दै अध्यक्ष ओलीले आक्रोश पोखेका छन्। जिल्ला बेलायतबाट नेपालमा अर्को भ्रमण हुने भएको छ। बेलायतका विदेश राष्ट्रमण्डल र विकास कार्यालयका राज्यमन्त्री एन्ड्रयू मिचेलले आगामी सोमबार र मङ्गलबार नेपाल भ्रमण गर्न लागेका हुन्। एक साता अघि मात्र बेलायतका सेनाध्यक्ष प्याट्रिक स्यान्डर्स नेपाल भ्रमण गरी फर्केका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उक्त अवसरमा राज्यमन्त्री मिचेलले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री प्रकाश शरण महत लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री एमपी साउद पनि अस्ट्रेलिया र न्युजिल्यान्ड भ्रमणमा निस्किसकेका छन्। मन्त्रालयको तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले राज्यमन्त्री मिचेलसँग भेटवार्ता गर्नेछन्। नेपाल र बेलायतबीच सन् 1923को शान्ति तथा मैत्री शान्ति हस्ताक्षर भएको थियो। उक्त सन्धिमा हस्ताक्षर गरेको 100 वर्ष पुगेको अवसरमा बेलायतबाट नेपालमा भ्रमणहरू बढिरहेका छन्। बेलायतका सेनाध्यक्ष प्याट्रिक स्यान्डर्सले माघको तेस्रो साता नेपालको 4 दिने भ्रमण गरी फर्केका थिए। नक्कली नेपाली नोट कारोबार गर्ने गिरोहका नाइकेसहित पक्राउ परेका 5 जनालाई बारा प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी ती व्यक्तिलाई आज प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा जिल्ला सर्लाही चन्द्रनगर गाउँपालिका 3 बस्ने 44 वर्षका रामचन्द्र महतो कोइरी, जिल्ला बारा परवानीपुर गाउँपालिका 5 बस्ने सुमित शाह, सोही ठाउँ बस्ने सन्तोष पटेल, जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 10 बस्ने विशाल कुमार श्रीवास्तव र निजको सालो सोही ठाउँ बस्ने श्रीरज श्रीवास्तव रहेको प्रहरी प्रवक्ता दधिराम न्यौपानेले जानकारी दिएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 7 जितपुर बजारमा नक्कली नोटको कारोबार भइरहेको सूचनाका आधारमा तत्कालै प्रहरीको टोली परिचालन गरी एकजनालाई नक्कली नोटसहित पक्राउ गरेको निजको बयानका आधारमा जिल्लाको विभिन्न ठाउँ र अन्य ठाउँबाट गरी 4 जनालाई पक्राउ गरिएको समेत प्रहरी उपरीक्षक सुरेश काफ्लेले जनाएका छन्। पक्राउ परेका व्यक्तिबाट 61,000 नक्कली नेपाली नोट, भारतीय सिम कार्डसहित 7 थान मोबाइल समेत बरामद गरिएको प्रहरी प्रवक्ता न्यौपानेले बताएका छन्। 5 तहमा नक्कली नोटको कारोबार भइरहेको जानकारी भएपछि प्रथम, दोस्रो, तेस्रो र चौथो तहसम्मका व्यक्तिलाई सो नक्कली नोट प्रकरणमा पक्राउ गर्न सफल भएको र चाँडै नै पाँचौं तहका व्यक्तिलाई पक्राउ गर्ने प्रहरी उपरीक्षक काफ्लेले जानकारी दिएका छन्। ललितपुर महानगरपालिकाले अफ्रिकन स्वाइन फिभर देखिएको भन्दै महानगरभरिका किसानलाई सचेत गराएको छ। बिहिबार एक सूचना जारी गर्दै महानगरले लमजुङ, कास्की, तनहुँ, ललितपुरको गोदावरी नगरपालिका र काठमाडौँको किर्तिपुर नगरपालिकामा समेत सुँगुरमा लाग्ने महामारीजन्य रोग अफ्रिकन स्वाइन फिभर देखा परेको पुष्टि भएको जनाएको छ। ललितपुर महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा पालिएका बङ्गुर र सुँगुर पालक व्यवसायीले रोग फैलिन नदिन उच्च सतर्कता अपनाउन हुन तथा भ्याएका उपाय अवलम्बन गर्न हुन पशु सेवा शाखामा हार्दिक अनुरोध गर्दछ लेखिएको छ। महानगरले किसानलाई फर्जमा जैविक सुरक्षाका विधि अवलम्बन गर्न भनेको छ। यस्तै बङ्गुर पालिएको खोर र फार्म परिसरमा नियमित सरसफाई गरी चुना, ब्लिचिङ पाउडर, फर्मालिन लगायत उपयोग गरी निसङ्क्रमण गर्न पनि भनिएको छ। महानगर पशु शाखाले रोगको शङ्का लागेका पशुलाई स्थानबाट छुट्याएर अलग्ग राख्ने, मरेका पशुलाई राम्रोसँग खाडलमा गाड्ने तथा जलाउनु पर्ने भनेको छ।
घरपालुवा सुँगुर र बङ्गुरलाई जङ्गली बँडेलको सम्पर्कमा आउन नदिन भन्दै महानगरले रोग देखा परेको क्षेत्रबाट सुँगुर प्रजाति पाठापाठी संक्रमित मासु र दाना ओसार पसार नगर्न समेत भनेको छ। सोलुखुम्बुमा वृद्ध भत्ता लिन आएका एक वृद्धको बाटोमै मृत्यु भएको छ। वृद्ध भत्ता लिन सल्लेरी आएर घर फर्कने क्रममा सोलु दुधकुण्ड नगरपालिका 10 ताप्लिङका 85 वर्षीय सिद्धबहादुर मगरको बुधबार सिमखोला पुग्दा जीपमै ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल मिश्रका अनुसार सोलु दुधकुण्ड 9 सिसाखोलामा खाजा खाने क्रममा मगर नआएपछि हेर्न जाँदा उनी जीपमै मृत भेटिएका थिए। उनको शव परीक्षणका लागि जिल्ला अस्पताल फाप्लु ल्याइएको छ। वैदेशिक रोजगारीका लागि युरोप पठाइदिन्छु भन्दै 63 लाख रुपैयाँ ठगी गरेको अभियोगमा दुईजनालाई मङ्गलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर नक्खु बस्नेहरू सर्लाही हरिवन नगरपालिका 3 घर भएका सरोज यादव, नागेन्द्र नाम बताउने 35 वर्षीय रामेश्वर सिंह र धनुषा मिथिला नगरपालिका 2 नक्टाजिन घर भएका सरोज यादव नाम बताउने 27 वर्षीय रामसेवक सिंह रहेका छन्। उनीहरूले 55 जनालाई युरोप पठाई प्रतिष्ठित कम्पनीमा मासिक 1,55,000 रुपैयाँ तलबमा काम लगाइदिन्छु भन्दै प्रलोभनमा पारी पीडितहरूबाट पटक पटक गरी उक्त रकम ठगी गरेको खुल्न आएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। रामेश्वर सिंह 2074 सालमा भेरी ओभरसिज सञ्चालन गर्दा 200 जनालाई 3 करोड ठगी गरेको आरोपमा 1 वर्ष 6 महिना जेल बसेर निस्केको सरोज यादव, नागेन्द्र यादव र गुरुदेव यादवको नागरिकताको प्रमाणपत्रमा आफ्नो ज्वाइँ नाता पर्ने रामसेवक सिंहको फोटो टाँसी कन्सल्टेन्सी दर्ता गरी 48 जनाबाट विदेश पठाउने भन्दै प्रति व्यक्ति 7 लाख रुपैयाँसम्म उठाएको र रामेश्वर सिंहले रामसेवक सिंहको फोटो टाँसी उल्लेखित व्यक्तिको नागरिकता दुरुपयोग गरेको अनुसन्धानको क्रममा खुल्न आएको छ। प्रहरीले उनीहरूको साथबाट विभिन्न व्यक्तिको नाममा काटिएको 60 लाख रुपैयाँ बराबरको 25